पहिलो कुरो त यो जुरी र जज बस्नको, जज भन्ने काम नै अबजसे हो।
अँ।
जसले कहिले जस पाउँदैन त्यो चाहिँ जज हो।
अँ।
त्यो अबजसे काम फेरि जो कोहीले गर्ने पनि के अरे नहुँदो रहेछ।
हिम्मत गर्दैन। अँ।
त्यसको लागि आयोजकहरूले हामीलाई सामर्थ्यवान ठान्नुभयो, त्यसको लागि आयोजकहरूलाई धन्यवाद छ। जहाँसम्म तपाईँको प्रश्न छ, अब हामीले सही गऱ्यौँ कि गलत गऱ्यौँ भन्ने कुरा, त्यसमा चाहिँ म हिजोको अवार्डबाट पूर्ण रूपमा एकदमै जवाफदेहिताका साथ म चाहिँ सन्तुष्ट छु। यसपटक पोहोरको जस्तो भएन। पोहोर हामी सँगै बसेर, जजहरू सँगै बसेर सँगै निर्णय गरेका थियौँ, सामूहिक निर्णय। कसैको भनाइ हाबी भयो होला, कसैको भनाइ रिटर्न पनि भयो, ब्याक हुनुपर्ने स्थिति भयो। तर यसपटक एकदमै कसैको बिना दबाब
उम्,
हामीले चाहिँ आफ्नो ज्ञानले, आफ्नो विवेकले, आफ्नो चेतले भ्याएसम्म सबै फिल्महरू हेरेर निर्णय गऱ्यौँ। आफैले स्वनिर्णय हो यो।
उम्,
धरोधरमा अर्को छातीमा हात राखेर बोल्नुपर्दा जजहरू को को थियो भनेर हिजो स्टेजमा आइसक्दा मात्रै थाहा भयो, होइन?
अँ।
हामीले चाहिँ इन्डिभिजुअल्ली हामीले आफै हेरेर निर्णय दियौँ। निर्णय हामीले आयोजकलाई पठायौँ अनि हामीले दिएको नम्बर एउटा फर्मेट दिइएको थियो, त्यो फर्मेटको आधारमा हामीले नम्बर दियौँ र त्यो नम्बर जोडिँदा हुन आएको योग फलको आधारमा हिजो अवार्ड बाँडिएको छ। त्यसैले म चाहिँ पूर्ण सन्तुष्ट र जवाबदेहिताका साथ म एकदमै सन्तुष्ट छु।
यसपालिको अवार्ड चाहिँ एकदम निष्पक्ष पारदर्शी रूपमा भयो।
होइन, मैले जिताउन चाहेको कतिपय हारे, मेरो आँखाले जितेको मान्छे, कतिपय अर्कोले जितेको, अर्को जजको आँखाले जितेकोले हार्यो होला, कतिपय हामीले कम गरेको मभन्दा अन्य जजहरूले राम्रो नम्बर दिएर उहाँहरूले जित्नु भएको छ, हो त्यो पनि हो कि। तसर्थ सँगै निर्णय बसेर निर्णय गरेर यसलाई जिताउँ भन्ने सल्लाह थिएन। हामीले हाम्रो स्वविवेकले दिइएको नम्बरलाई आयोजकले काउन्ट गरेर जोडेर आएको योगफलको आधारमा हिजोको चाहिँ भएको छ कि अवार्ड। र अर्को कुरा, कतिपय अवार्डहरूमा पैसाले जित्ने चलन छ नि, त्यो घुमाउरो भाषामा भोटिङ माग्छ कि जसको भोट धेर आयो त्यसले जित्यो, होइन?
यसको उम्,
त्यसो गर्दाखेरि कमर्सियल फिल्महरूले पनि धेरै भोट हाल्न सक्यो भने त्यसले जितेको छ कि। तर हिजोकोमा चाहिँ एकै पैसा पनि भोटको पनि गरेको थिएन, पैसा पनि उठाइएको थिएन।
उम्।
त्यो आधारले पनि हिजोको निर्णय निष्पक्ष रह्यो र वान अफ the best मात्रै होइन, सम्भवतः यो अवार्डहरूको इतिहासमा उदाहरणीय पनि हो।
यसले अन्य यस्तो सिने अवार्डहरूमा एउटा ठुलो शिक्षा पनि दिएको छ भनेर भन्न सकिन्छ।
शिक्षा मात्रै होइन, गतिलो झापड हो, गतिलो झापडै दिएको छ।
उम्,
किनभने बिना पैसा, बिना भोट, बिना चाहिँ नि त्यो मान्छेहरूलाई, आयोजकलाई उनीहरूले भनेर पनि केही हुनेवाला थिएन। किन हामीले दिएको नम्बर हामीले सिग्नेचर गरेर जवाबदेही भएर पठाएको नम्बरहरू त छ नि, होइन?
अँ,
त्यो नम्बरको आधारमा जोडिएको यो फल अहिले पनि जीवित छ उहाँहरूसँग, हामीसँग त्यो फाइल छ, होइन? त्यो फाइल बोल्छ। मैले भनिहालेँ, मैले जिताउँछु भनेर मात्रै पनि पाइनँ क्या, र कसैले जिताउँछु भनेर मात्रै पनि पाएन, मैले हराउँछु भनेर पनि पाएन।
त्यस अँ,
मैले हराएको कसै अरू म देख्दिनँ, चिनिनँ, चिनेको भए पो लु दाइ फल्नालाई जिताउँ है भन्न सकिन्थ्यो।
अँ।
यति निष्पक्ष भएको छ कि।
भनिसकेपछि बाहिरी रहेका अवार्ड पाउने त त्यसै खुसी भए होइन, अवार्ड नपाउने जोहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरू निर्णायकमाथि कुनै त्यस्तो आरोप अथवा के भनौँ न होइन, आक्षेपहरू लाउने बाटो छैन।
होइन, आरोप प्रत्यारोप भन्ने कुरो अब जित्ने खुसी हुने र हार्नेले केही बेखुसी हुने भन्ने त आफ्नो ठाउँमा छँदैछ। जुरीहरूलाई आरोप प्रत्यारोप गर्ने भन्ने पनि त्यो छँदैछ। कसैले नपाएकै आधारमा केही आरोप लगाउँछ भने त्यसलाई किन लगाइस् भनेर हामी प्रश्न गर्दैनौँ। तर खालि यति हो, हामीले गरेको निर्णयप्रति अर्थात् हिजो भएको अवार्डप्रति मैले अघि भने म खुसी मात्रै होइन, पूर्ण रूपमा जवाफदेही पनि छु।
यसैले सर अब यसको सबल पक्ष र सकारात्मक पक्ष र नकारात्मक पक्षमा चाहिँ के देख्नुभयो यो अवार्डको?
हवस्, अब यसको सबल पक्ष भनेको चाहिँ अब मफसलमा पनि भयो, अब के अरे मेन स्ट्रिममा आउन नसकेका निर्देशक कलाकारहरूलाई एउटा प्रोत्साहनको कुरा भयो, यसले एउटा बाटो खन्छ। अर्को चाहिँ यसले यो फिल्महरू अवार्डेड भइरहेको अवस्थामा अपकमिङ नयाँ जेनेरेसनहरूलाई फिल्म बनाउनेहरूलाई पनि यसले चाहिँ के अरे प्रोत्साहन गर्छ बन्नको लागि। र अर्को टेक्निकली रूपमा राम्रो भएर मात्रै हुँदैन है, यो अवार्डमा पनि टेक्निकल राम्रो फिल्महरू पनि थियो, तर त्यसको कथावस्तु र लिम्बू फिल्म भएपछि लिम्बू मौलिकतालाई ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि के अरे यसले सचेत गराउँछ। र पालाम हाकपारे ख्यालीहरूमा पनि त्यही हो, मौलिकता आउनु पर्यो। अहिले मौलिकताको खरेडी लागिरहेको छ होइन। त्यो मौलिकताभन्दा ट्र्याक बाहिर बाहिर जाँदैछ कि धान नाचहरू, जस्तो उदाहरणको लागि धान नाच भनेको मेलामा नाचिन्थ्यो या पाहुना आउँदा जाँदा नाचिन्थ्यो या बिहेमा नाचिन्थ्यो भने बर्खन्तमा नाचिन्थ्यो होइन। तर त्योभन्दा अहिले चाहिँ अलिक डाँडा डाँडामा, खोला किनारहरूमा होइन, त्यतिका धेरै गरगहना सुन लाएर त्यो किन नाचेको, कता जाँदा डाँडा पुगेको, के गर्दा चौतारामा नाचेको, यस्तो कुराहरू अलिक नखुल्ने गरी त्यो मौलिकताभन्दा ट्र्याक छोडेकोहरूलाई पनि यस्तो अवार्डहरूले ट्र्याकमा आउनुपर्छ है भन्ने एउटा प्रोत्साहन गर्छ। र यसको नराम्रो पक्ष भनेको चाहिँ अब हामी प्राविधिक रूपमा त भर्खर सिक्दैछौँ, त्यसलाई कोट दिने कुरो पनि भएन, कोट लाउने ठाउँ पनि भएन। कमसेकम हामी मातृसत्तात्मक हौँ। हिजो भएका 5जना जुरीहरूमा 2जना जति महिला भइदिएको भए सायद हाम्रो माङ्गेनामाहरू त्यो क्षमता राख्दैनन् कि किन राखेनन् त्यो म जान्दिनँ। अर्को कुरो, केही नभए पनि एकजनामा मात्रै माङ्गेनामा भइदिएको भए होइन, हामी त तागेरा निवाफु माङको सन्तान, हामी त सुनुगे सुनुयुमा माङको सन्तान, जङ्गलमा जाँदामा तामाङनामाको सन्तान होइन, हामी जहाँ पनि महिलावादी अर्थात् हामी मुजिङना खेयङनाको सन्तान। यता अब के अरे च्याब्रुङकै कुरा गर्दा पनि हामी त अब तिगेन्जङनाका सन्तानहरू, तर आज कतै तिगेन्जङनालाई बिर्स्यौँ कि, कतै युमालाई बिर्स्यौँ कि, कतै माङ्गेनामाहरूलाई पनि बिर्स्यौँ कि, यो कुराहरूलाई आगामी दिनमा सच्याउनु पर्ने देखियो। अर्को शुभकामना दिने क्रममा पनि हामी कमसेकम हाम्रो माङ्गेनामाहरूबाट पनि शुभकामना लिन पाएको भए होइन। हिजो जहाँ अवार्डको कार्यक्रम सम्पन्न हुँदै थियो त्यहाँ एउटा कार्यक्रम सञ्चालिका बाहेकको माङ्गेनामाहरूले बोलेको सुनि उहाँहरूको आवाज सुनिएन, त्यस्तोमा पनि भइदिएको भए राम्रो हुन्थ्यो। त्यस्तोमा बोल्न सक्ने क्यापेबल हाम्रो माङ्गेनामाहरू नभएर हुन् कि अब माङ्गेनामाहरू त्यस्तोमा पनि आउन पर्यो। जुरी बन्न सक्ने माङ्गेनामाहरू पनि अब त्यो आफ्नो त्यो क्यापेसिटी बढाउनु, बिल्डअप गर्नु पर्यो। त्यो कमजोरी त नभनौँ, तैपनि हामीले सच्याउनु पर्ने कुराहरू। अब यो दोस्रो संस्करण हो, भर्खर सिक्दैछौँ, पाइला चलाउँदै गर्दा यो दोस्रो पाइला हो, कमी कमजोरी त हुन्छ नै, तर यसलाई अब सच्याउँदै जानुपर्ने चाहिँ थुप्रै कारणहरू छ, थुप्रै अर्थहरू छ। भविष्यले सायद सच्याउँदै जाला, आयोजकहरूले पनि सच्याउँदै जाला भन्ने आशासम्म गर्न सकिन्छ।
दाइ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हिजो जति पनि अवार्डेड फिल्महरू, फालामहरू, म्युजिक भिडियोहरू छ, यिनीहरूलाई धेरै धेरै उहाँहरूलाई बधाई छ। जो हिजो पर्नु भएन उहाँहरूलाई आगामी दिनमा पनि तपाईँहरूले आत्मसमीक्षा गर्दै यहाँहरू अगाडि बढ्नुभयो भने यसले तपाईँको व्यक्तित्व र तपाईँको कलाकारिता मात्रै होइन, सिङ्गो समुदायलाई पनि एउटा छुट्टै तपाईँको व्यवहारबाट मार्गनिर्देशन गर्नेछ। हामीले त मैले धरोधरमा जुरीहरू हिजो त्यहीँ मात्रै चिनेको, मैले त मेरो व्यक्तिगत ढङ्गमा मात्रै मैले हेरेर निर्णय गरेको थिएँ। मेरो निर्णय आयोजकलाई पठाएको थिएँ, मैले दिएको नम्बर पठाएको थिएँ। अर्को चाहिँ आयोजकहरूले चाहिँ कमसेकम कतिपय खहरे जस्तो कार्यक्रमहरू आउँछ र सुक्छ, यसलाई कसरी हुन्छ बरु सानो खर्चमा गर्दै जाने तर निरन्तरता गर्दै गयो भने याक्थुम चलचित्रकर्मी सङ्घलाई त्यो निरन्तरताको पनि बधाई दिन्छु। अनि हिजो जति पनि उपस्थित जति व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरू जति आउनुभयो त्यो सबै हाम्रो संस्कार संस्कृति र कलाप्रति समर्पित व्यक्तिहरू आउनुभएको थियो भन्ने मैले ठानेको छु। सबैलाई धन्यवाद। र आयोजक कमिटीले मलाई जुरी बन्न सक्छ भन्ने क्यापेबल ठानिदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद, आयोजकलाई पनि। अनि मेरो आफ्नो कुरा, हिजो कार्यव्यस्तताले मेरो एउटा के अरे तपाईँको शुभकामना मन्तव्य छ भन्यो, हामी जुरीहरू अहिले नबोलौँ, मेरो कुरा काटिदिनुहोस् भने मैले, अनि हामीले हिजो हटाएको थियौँ। तर आज यहाँबाट चाहिँ सबैलाई शुभकामना दिने मौका पाएँ। यो मौकाको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। Thank you, त्यति मात्रै।
हवस् त, समय दिनुभयो। यरी एरिक नोगेन यासेन दिदाइला।
ओके।